हेलो साथीहरू, नमस्ते, welcome welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ हामी कहाँ छौँ? कहाँ छौँ भन्दाखेरि साथीहरू, हामी चाहिँ आज बाहिर निस्केको छौँ बिहानै। छोरालाई स्कुल पठाएर निस्केको साथीहरू, अनि 12:30-1 बज्नु लागिसक्यो। के साह्रो हिउँ परेको नि यहाँ रोड क्रस गर्नु। हो, त्यो खान्छु। साथीहरू, यहाँ चाहिँ हामी बाहिर बसेर यो खाँदैछौँ। मैले कहिले पनि खाएको थिइनँ, नवीनले चाहिँ पहिले खानु भएको थिएछ। अनि यो चाहिँ कस्तो मिठो क्या, पिरो पिरो, हल्का पिरो पिरो, अनि एकदमै मिठो लाग्यो मलाई पनि। यो खाँदैछौँ हामी चाहिँ। मैले चाहिँ यहाँ किन भोइस ओभर गरेको भने साथीहरू, यहाँनिर पुरा म्युजिक बजिरहेको थियो नि त, अनि त्यही भएर मैले चाहिँ भोइस ओभर गर्दैछु साथीहरू, कपिराइट लाग्छ भनेर। मलाई कस्तो देखिरहेछ यत्रो ज्याकेट लाएर, यति नलाए त फेरि मरिन्छ जाडोले। टोपी पनि थियो, टोपी मैले गोजीमा बोकिरहेको छु। यो चाहिँ हल्का पिरो पिरो रहेछ, अनि अर्को चाहिँ अलिक नपिरो पनि खाऊ एउटा भन्दै हुनुहुन्थ्यो नवीनले। खाँदिनँ भन्दै थिएँ, तर पनि अन्तिममा मैले खाएँ। त्यो सिन्का चाहिँ फेरि फाल्नु हुँदैन रहेछ, त्यही राख्नुपर्ने रहेछ। अनि उनीहरूले भरे फेरि सफा गर्छ होला कि के गर्छ खै, हामीले त्यही राख्यौँ। अनि त्यही खानेकुराको रस हुँदो रहेछ, कस्तो मिठो क्या। त्यो गिलासमा आफैले सारेर खानुपर्ने रहेछ, त्यो डाडु हुँदो रहेछ, अनि सारेर खानुपर्ने रहेछ। यो चाहिँ नेपालको त्यो बाहिर राखेको त्यो चटपटे पसलहरू जस्तै हुँदो रहेछ क्या। अनि यस मलाई मिठो लाग्यो। अनि भित्र खाँदाखेरि कति महँगो पर्थ्यो होला, बाहिर भएर अलिक त्यति धेरै महँगो पनि थिएन, ठिकै थियो। त्यहाँ मलाई एउटा फेरि रोटी बनाइदिँदै थियो, अनि म चाहिँ पर्खिरहेको छु क्या खानुलाई। यो चाहिँ फेरि अलि अर्कै खालको हो, अघिको चाहिँ रातो रातो थियो, यो चाहिँ अलि सेतो सेतो। यो चाहिँ यसमा चाहिँ पिरो हुँदैन रहेछ साथीहरू, अघिकोमा चाहिँ पिरो पिरो थियो, यसमा चाहिँ पिरो हुँदैन रहेछ। तर मलाई योभन्दा पनि अगाडि खाएकै पिरो पिरै मिठो लाग्यो।
यो चाहिँ साथीहरू झन् एकदमै मिठो हुँदो रहेछ। यो रोटी जस्तो देखेर मैले चाहिँ यो पनि खानु पऱ्यो भनेको थिएँ, तर यहाँभित्र चाहिँ पुरै त्यो फर्सीको बियाहरू त्यो उकाएर लगाएको अनि कस्तो महहरू जस्तो पनि गुलियो गुलियो कस्तो मिठो लाग्यो क्या। अनि हामी त बुढाबुढीले नै दुई दुईवटा खायौँ। अनि यही चाहिँ मैले अलिकति गोजीमा लुकाएर लिएको थिएँ छोरालाई भनेर। उसले कराउँदै हुनुहुन्थ्यो पर्दैन के पर्दैन भनेर। मेरो पालो जबरजस्ती लिएर आएँ। यही गिलासभित्र कचाकुचुक लगाएर यसरी बाहिर निस्केर खाँदाखेरि चाहिँ कति छोराछोरीको याद आउने। त्यतिखेर पनि हामी त बात मार्दै खायौँ। हामी चाहिँ यहाँ खाँदैछौँ, नानीहरू चाहिँ नि भन्दै। गाह्रो छ। माछाहरू हेर्नु नवीनको अर्काको। किन केलाएर राखेको नि? अँ, फेरि यस्तो लाग्यो कि सेतो त मेरो उयो अर्को पनि छ नि त, कुखुराको होला। अँ रहेछ नि होला। सो साथीहरू, अनि हामी चाहिँ बाहिरबाट पनि अघि घर आइपुग्यौँ। आएर हामीले चाहिँ सामानहरू धेरै लिएको थियौँ आज मोमो खाने भनेर। अनि हाम्रो बाहिर चाहिँ हामी किन गएको भन्नुहुन्छ भने हामी चाहिँ अलिअलि सपिङ गर्न गएको थियौँ। अनि त्यसपछि मैले हल्का सपिङ गरेँ मेरो लागि, त्यो चाहिँ मैले हजुरहरूलाई देखाइनँ। सुजहरू किनेँ अनि त्यहाँदेखि एउटा दुइटा कपडाहरू किनेँ। अनि त्यसपछि आज हामी चाहिँ मोमो खानु भनेर चाहिँ हामीले यहाँनिर मोमोको उयोहरू गर्दैछौँ। नवीनले चाहिँ यहाँ प्याज काट्दै हुनुहुन्थ्यो। अनि फेरि नानी ल्याउनु जाने टाइम भएर नवीन चाहिँ नानी लिनु जानुभयो। अनि यिनीहरू सबै, अनि मैले यहाँ पिठो मुछ्दैछु साथीहरू। अनि अचारको लागि यहाँ उयो पकाएर राखेको छु टमाटर, अनि यो धनियाँ, अनि यो चाहिँ हाम्रो मोमोको भाँडा चाहिँ हामीले यस्तो लिएको, यसरी राख्ने अनि त्यसपछि पकाउने भनेर। अनि यो तिल मैले यहाँ भुटिसकेँ साथीहरू। अनि यहाँ खर्सानी लिएको छौँ, हरियो खर्सानी। अनि यहाँ छ तिल यति धेरै। अनि यो चाहिँ अघि मैले खानेकुरा बाहिर किनेको थियौँ। अनि मलाई कस्तो छोराको याद आयो कि खाँदा खाँदै। अनि मैले छोरालाई यति चाहिँ गोजीमा जबरजस्ती बोकेर लिएको, नवीनले कराउँदै हुनुहुन्थ्यो तर पनि मैले बोकेर लिएको साथीहरू। अनि हामीले स्ट्रबेरी लिएको छौँ साथीहरू, स्ट्रबेरी। ए यो चाहिँ नेपाली 1000 परेको ल हो। अनि अघि हामीले पाँच छवटा खायौँ होला, पाँच छवटा पाँचवटा खायौँ होला नवीन र मैले नै। अनि यो चाहिँ छोरालाई अब मैले यता आएपछि यस्तो, यता आएपछि होइन मलाई नेपालमा पनि यस्तो चाहिँ कहिले पनि खाएको थिइनँ। अनि त्यही भएर कहिले पनि खाएको छुइनँ मैले त भनेको। अनि बोकौँ भनेर भन्नुभयो र यसरी लिएर आएको। सो कस्तो मिठो हुँदो रहेछ क्या। अनि एग्रीमा काम गर्ने दिदीबहिनीहरूले चाहिँ भिडियोमा कस्तो मिठो गरी खाएको देख्छु। अनि मलाई पनि खानु मन थियो साथीहरू। अनि माछा चाहिँ हामीले लिएको छौँ टमाटर।
कति महँगो साथीहरू टमाटर, भगवान्, बेहोस भयो टमाटरको दाम सुनेर। अनि सो हामीले चाहिँ यस्तै मोमो बनाइ खानुको लागि यताउता गर्दैछौँ साथीहरू। एकछिनमा हामी मोमो बनाएर हजुरहरूलाई पनि देखाउने नै छौँ। अनि सो हेर्दै गर्नु होला मेरो भिडियो। नानी चाहिँ अहिले आएर अब फेरि त्यसले केही काम गर्नु दिँदैन, त्यही भएर म चाहिँ हताहता पिठो मुछ्दैछु। फेरि उसले पनि मुछ्न आइहाल्छ क्या, त्यही भएर ऊ आउनुभन्दा अगाडि नै मुछेको। मिठो छ। अचार पिनेको नि बाबाले। नखाने? मिठो छ। यत्रो धेरै खाइसक्यो है, सबै तिमीले खाएको। ए नवीन अड्क्यो। उही यसो भयो, डरायो खानु। हात पनि उयोमा राख्यो।
थोरै थोरै खानुपर्छ, थोरै थोरै। यसरी खाने हो नि त। यो खानु यो।
मिठो छ क्या।
उफ्री।
उसको ध्यान नै त्यो अचार पिसेको मात्रै गइरहेछ। खाओस् न त, म त हातैले खाउँ जस्तो भयो। अचार मात्रै हल्का चर्को भयो, तर पनि कम त मिठो छैन। तपाईँलाई लगाइदिउँ, भाइलाई लगाइरहेको। ए पानी खाने अरे। यसो काँटा थियो नि छोराको।
पिरो छ, पिरो। पिरो छ छोरा।
मलाई धेरै मोमो लगाइदिनु भयो। धेरै छ त मोमो।
मैले धेरै खाइसकेँ नि त। तिमीले एउटा खाँदा मैले दुइटा खाइरहेको छु।
तिमी खाऊ। यो मामुलाई चाहिँ खाऊ न, मामुले कसरी खानुहुँदैछ हेर। कति मिठो नि, तातो तातो जान्छ र। यस।
त्यो नखाएको अरे।
यसले मैदा झन् साह्रो मन परायो। खानु न, खानु न।
मैदा मात्रै पो मन पराएछ। अस्ति हामी घुम्नु जाँदाखेरि बनाएको थियो नि मोमो, त्योभन्दा मिठो।
नेपाली रेस्टुरेन्टमा होइन, त्यहाँ पनि साह्रै मिठो नि।
म त्योभन्दा मिठो लाग्यो, किनभने यो हामीले घरमै बनाएको मोमो हो नि त। हामीले यही मोमो चाहिँ आफै आफ्नो हातले नबनाएर अरूको हातबाट खाएको भए कति मिठो हुन्थ्यो त।
म त्यति मिठो हुँदैन होला जस्तो लागिरहेको थियो भाइ, त्यति मिठो हुँदैन होला जस्तो लागिरहेको थियो। म त अघि सकेँ त नखाने।
खानु छ र आमा गर्नु उठ्यो।
यहाँ कता लागिहाल्यो न त तिमी पनि थियो। यति धेरै मोमो लाइन्छ बेच्दाखेरि के यति धेरै मोमो किमा लाउँदैन नि, मोमो पनि यत्रो यत्रो हुँदैन।
प्याज चाहिँ धेरै लाउँछ नि। ला कहाँ चोबेर खाएँ?
लाग्यो नि त हलुवा। ओहो, नक्कले केटो खायो खायो। अनि उसले चाहिँ किनभने किमा चाहिँ खानु मानेन, त्यो मैदा मात्रै खायो साथीहरू। मेरो छोराले चाहिँ लास्टै मन पराएर खायो मोमो पनि, हाँस्दैछ। किमा किमा खान्छ, किमा चाहिँ बाहिर निकालिदिन्छ। ए मैदा मैदा खान्छ, किमा चाहिँ बाहिर निकालिदिन्छ। साह्रै मिठो मोमो पनि बनाएर खायौँ साथीहरू। हामीले कोरियामा आएर फर्स्ट टाइम बनाएर खाएको। साह्रै मिठो भयो सुँगुरको मोमो। मैले सुँगुरको मोमो चाहिँ प्रायः खाएको थिइनँ, मैले चाहिँ भैँसीको मोमोहरू मात्रै खाएको थिएँ। तर सुँगुरको मोमो लास्टै मिठो हुँदो रहेछ साथीहरू।